बिचल्ली पारिएको छ गरिब निमुखाहरूलाई।
प्रचण्डज्यू, एउटा क्वेसनको जवाफ दिनुहोस् मलाई, अनि तपाईँको कुरा म मान्छु। एक वर्षमा सल्भ हुने चिज, एक वर्षमा सुकुम्बासीलाई सबैलाई थान्को लगाउने चिज तपाईँले 35 वर्षसम्म पनि अहिलेसम्म थान्को लगाउन सक्नु भएन। 35 वर्ष अगाडि एकदम सानो घमौरा जस्तो मात्रै थियो घाउ, अहिले त्यो क्यान्सर भएको छ। त्यतिखेर भनेको त्यति धेरै सुकुम्बासी कोही पनि थिएन, एउटा एउटाले हडपेको थियो होला, त्यो पनि सजिलै त्यसलाई पाखा लगाएर व्यवस्था गर्न सकिन्थ्यो र त्यहाँ नदिएको भए, कडा नियम गरिदिएको भए अहिले एकजना पनि सुकुम्बासी त्यहाँ बस्दैनन्थे अतिक्रमण गरेर। अब त्यो घमौरा सानो घाउलाई चाहिँ 35 वर्षमा तपाईँहरूले क्यान्सर बनाउनु भयो। के अरे सुकुम्बासीको नाममा, हुकुमबासीको नाममा कमिसन खाएर हुन्छ के गरेर हुन्छ, तपाईँले सरकारी जग्गा प्रशस्त मात्रामा युज गर्न दिनुभयो। अब अहिले आएर अब त्यो क्यान्सर भइसकेको घाउलाई हल्का दबाई छिटेर त निको हुँदैन, अनि अपरेसन गर्नु भनेको डोजर चलाउनु, अलिकति फोर्समा काम गर्नु उस्तै हो। त त्यो अहिले बालेन सरकारले त्यो काम गर्दा तपाईँहरूलाई अनि समस्या भयो, अनि पीडा भयो, गरिब जनताको यतिखेर याद आयो। जतिखेर तपाईँको सानो घाउ थियो तपाईँले वास्ता गर्नु भएन, जब ती गरिब जनताको हातमा चाहिँ नि क्यान्सर बनाउनु भयो, अनि क्यान्सर बनाइसके पछाडि अहिले क्यान्सरको अपरेसन गर्दा दुख्छ नि, त्यो दुखो, हात दुखो होला, समस्या भयो होला भनेर गर्नु यो सिधै नाटक हो कि होइन? यसको जवाफ दिनु।